तामाङ घेदुङको नाम चाहिँ सुने हो मैले के अचम्म। आज चाहिँ यो एकदम साक्षात्कार भएर यहाँ उपस्थित भएर उहाँको कुरा सुन्ने अवसर पाएँ। अब निकै नै फलदायक थियो। अब समग्र रूपमा भन्दाखेरि एउटा प्रशिक्षणको रूपमा चाहिँ उहाँको भनाइहरू धेरै मैले अनुभव गरेँ। किनकि यो विषयवस्तुमा भन्दा पनि तपाईँको चाहिँ विशेष गरी यो समग्र अहिलेको स्थिति, तामाङहरूको जुन अवस्था छ त्यसलाई उजागर गर्न खोजेको जस्तो देखियो। यसमा पनि फाइदै देखिन्छ होइन सुन्नेलाई। अझ यो खालको कार्यक्रमहरू भोलिका दिनमा अझै व्यापक रूपमा जनचेतना अथवा प्रशिक्षणको रूपमा आयो भने हामी जस्तो विद्यार्थी युवा चाहिँ अलि लाभान्वित हुन्थ्यो भन्ने मेरो आशा। अब यो विषयवस्तुमा जोड्दाखेरि चाहिँ अब म कानुनको विद्यार्थी पनि भएको हिसाबले के छ संविधानमा व्यवस्था भन्दाखेरि तपाईँको यो प्रदेशको नामाकरण गर्दाखेरि चाहिँ प्रदेश सभाबाट चाहिँ कम्तीमा 2/3 बहुमतबाट चाहिँ प्रदेश सभाको नाम नामाकरण गर्न सकिने भयो होइन, सम्बन्धित प्रदेश सभाबाट। त्यो हिसाबमा हेर्दाखेरि नेपालको अहिले समग्र तामाङहरूको जुन प्रतिनिधि छ त्यसको अवस्था हेर्दाखेरि तपाईँहरूको यो जुन अब हाम्रो भनौँ होइन, हाम्रो यो डिबेट चाहिँ कहाँनिर मोडिएको जस्तो देखियो भन्दाखेरि चाहिँ अब हाम्रो संवैधानिक रूपले व्यवस्था गरेको बाटो चाहिँ के छ भन्दाखेरि संविधानको त्यो प्रदेश सभाको सभाबाट चाहिँ 2/3 बहुमतबाट चाहिँ नामाकरण गर्नु पऱ्यो हेर्नुहोस् होइन। त्यो चाहिँ नि अब नेपाल सरकारको त्यसमा प्रकाशन हुने यावत प्रक्रिया छन्। त्यहाँ मेन प्रक्रिया भनेको तपाईँको 2/3 बहुमत पुग्नु पऱ्यो त्यसलाई संशोधन गर्न अथवा नामाकरण राख्नको लागि। अहिलेको अब हामीले यो डिबेट चलाउँदै गर्दा यो तामसालिङ राज्य निर्माणमा युवाहरूको भूमिका विषयवस्तु चलाउँदाखेरि चाहिँ यो चाहिँ कस्तो देखियो भन्दाखेरि हामी अब कुन बाटो जाने हो, हाम्रो प्रतिनिधि बढाउने तर्फ जाने हो कि यो डिस्कस मात्र गरिरहने। अब यो चाहिँ कस्तो देखियो भन्दा यो फकत एउटा यो अहिलेको तामाङहरूको जुन अधिकांश भन्दाखेरि नराम्रो लाग्छ तामाङहरूमा अब त्यो अशिक्षाको होइन जुन चेतनाको स्तर छ न्यून छ, त्यो यथार्थ कुरा हो, नकार्न सक्ने कुरा होइन। अब त्यससँग भावनासँग खेले जस्तो मात्र देखा हो कि होइन, हामीले चाहिँ यो भनेको मनको लड्डु चाहिँ घिउसँग खाएको जस्तो मात्र मलाई आभास भयो। किन भन्दाखेरि मैले भने संवैधानिक प्रक्रिया त्यो छ, हामी बाटो गइरहेको छौँ अलि भिन्न जस्तो। त्यही हिसाबले गर्दा अब हामीले बहस एउटा तय गर्नु पऱ्यो होइन, कि त हामीले भन्नु पऱ्यो अब यो घेदुङको मुख्य उद्देश्य भनेको भोलिको दिनमा जनप्रतिनिधि चाहिँ हामीले यो यो ढङ्गले हाम्रो बहुमत बनाउँदैछौँ होइन, हाम्रो उपस्थिति तीव्र बनाउँदैछ भन्ने हिसाबले जानु पऱ्यो। होइन भने यो बहस मात्र चलाएर अब एउटा जनचेतनाको हिसाबले मात्र म चाहिँ उयो ठान्छु जस्तो लाग्छ। त्यो पनि तपाईँले यसलाई अलिक क्लियर गर्नुहोस् होइन। अब यो भन्ने मेरो त्यही हो।